कमेडी प्लस टक सो र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ आदरणीय होनहार अतिथि हुनुहुन्छ आज हामीसँग उत्तम केसी। सुरुवातको दिनमा हामीले यहाँलाई टेलिसिरियलमा एउटा ज्यापुको रोलमा देखेका थियौँ, त्यसबाट पनि दर्शकहरूले यहाँलाई निकै रुचाइदिनु भयो। स्पेसली अझ चुइचुइ पारेर भनेर पनि चिन्नुहुन्छ, कतिपयलाई उत्तम केसी भन्दा नाम पनि थाहा नहुन सक्छ, तर हामीले चुइचुइ पारेर भन्यो भने उहाँहरूलाई ए उहाँ पो हो भन्ने एउटा भान हुन्छ। आज हामी यसरी सँगै बसेर कुराकानी गर्न पाएका छौँ। यो माहौलमा एकचोटि त्यो ज्यापुको रोल चाहिँ प्रत्यक्ष रूपमा हेरौँ न।
का अझ टुकुन्छ्या यो ढकाल बहिनी त एकदम चलाक रहेछ का, मलाई घुमाइ घुमाइकन यो अभिनय गराउनु लाग्यो। यो अभिनय गर्ने काम चाहिँ मेरो होइन भए, त्यो मेरो त्यो टेलिफिल्ममा फिल्ममा मात्रै गरेर ल्याउने, तिमी इन्टरभ्यूमा पनि अभिनय गर्न ल्याउने यहाँ का। ए असटी कति राम्रो केटी रहेछ का नाथे। ओ तिमी भात खायो? खाइसक्यो? ओ मलाई दिनु परेन?
अर्को कुनै दिन खुवाउँछु नि, प्रोग्राम सकेर खुवाउँछु।
ओ त्यो मलाई भोक ल्याएको, तिमी पहिले पछि भन्छ। हे त्यसो नगर्न, अहिले देऊ ल।
हामी
यसरी हो नि त अभिनय त।
तपाईँले कसरी यो बिना स्क्रिप्ट पनि अभिनय गर्नलाई कसरी सहज महसुस गर्नुहुन्छ आफूलाई, कसरी याद भइराखेको हुन्छ डाइलगहरू?
अनि त्यो त होइन, त्यो त के भने अब यस्तो यस्तो डायलग त अब आफूले बनाइदिने त हो नि होइन, एउटा कुरा त्यो। अनि मैले भने आत्मविश्वास हुनु पऱ्यो नि त सबैभन्दा।
पक्कै पनि म यहाँलाई यो कार्यक्रमपछि खाना खुवाउन चाहिँ प्रस्ताव राख्नेछु।
त्योभन्दा पनि यसरी चाहिँ अलिक आत्मविश्वास हुनु पऱ्यो होइन। अब त्योभन्दा पनि हामीले त धेरै गरिसक्यौँ होइन, त्यसले गरिसके भएर हामीलाई पनि अनुभवले पनि अलिकति साथ दिन्छ। अनि जस्तो त्यसले गर्दाखेरि अब म चाहिँ काठमाडौँमा जन्मेको र मेरो साथीहरू सबै मेरो घर वरिपरि न्यु महर्जनहरू हुनुहुन्छ होइन। अनि उहाँहरू साथीहरूसँग गफसफ गर्दाखेरि मेरो यो गफहरू भइरहन्छ क्या। अनि हामी यो बोलीचालीको भाषा मिल्या भएर मैले अभिनय गर्न पनि सुरुवात त्यसबाट गरेँ हो।
त्यो सङ्गतले चाहिँ यहाँले एउटा ज्यापु बन्न सजिलो भयो। पाटोबाट चाहिँ आउनुभएको कलाकार, नेपाल टेलिभिजनभन्दा अगाडिदेखि चाहिँ यहाँ कलाकारितामा प्रवेश गर्नुभएको र नाटकहरूबाट चाहिँ देखिन थाल्नुभएको भनेर पनि हामीले यहाँलाई चिनेका छौँ।
हामी हजुर।
यो माहौलमा आइराख्दाखेरि त्यो जब बारीको पाटामा गरेका जुन नाटक थिए, रङ्गमञ्चमा गरिएका जुन कला थिए यहाँको, त्यसलाई चाहिँ थोरै केही स्मरण गरौँ न, कस्तो थियो त्यो पल सम्झँदा कस्तो लाग्छ यहाँलाई?
अब त्यो पल सम्झिँदाखेरि जस्तो अहिले तिमीलाई भेटे जस्तै भेट्न पाएको भए त्यो बारीको पाटामा हामीले नाटक गर्दाखेरि हाम्रो त्यो नाटकमा तिमीलाई हिरोइन बनाउँथ्यो।
मलाई बनाउनुहुन्थ्यो किन?
किनभने त्यो बेलामा हामीले हिरोइन बनाउनुलाई केटी नै पाउँथेन। अनि हामी आफै केटा नै हामी केटी बनेर हामी नाटक गर्थ्यौँ।
लोकेसन चाहिँ ढिलो आयो।
त्यो मिठास त अब त्यो मिठास आउने नआउने भन्दा पनि एउटा नाटक गर्नको लागि महिला पात्रको लागि एकदमै गाह्रो हुन्थ्यो त्यो बेलामा हामीले नाटक गर्दाखेरि होइन।
कतिको मिठास आउने गर्थ्यो त्यो एउटै केटा भएर केटीको रोल गर्न पाउँदा।
हामीले त 2034 सालदेखि नै मैले नाटक सुरु गरेँ हो होइन। हामीले गाउँघरमा नाटक गर्दाखेरि पाइन्थेन महिला कलाकार, अनि हामी आफै मिलेर बन्थ्यौँ कि होइन।
त्यसले समाजमा कस्तो असर पारिरहेको थियो एउटा केटा मान्छे केटी भएर एक्टिङ गरिराख्दा?
त्यो समाजमा त केही पनि होइन, समाज त्यो बेलाको समाज नै त्यस्तो थियो कि केटीहरूलाई अब केटाहरूले नै नाटक गरेर हिँड्यो भने ओ यो नौटङ्कीतिर लाग्यो, यो मान्छे बिग्रियो भन्ने चलन थियो। हामी केटाहरूलाई नै रङ्गमञ्चमा काम गर्न गाह्रो गाह्रो अवस्थाको बेलामा हामी नाटक सुरुवात गरे हो नि त। तर हामीले सुरु गर्दा पनि हामीलाई त्यो अवस्था थियो भने त्यसले गर्दाखेरि समाजले केही भन्ला केही गर्ला भन्दा पनि समाजले नै यो क्षेत्रलाई त्यति राम्रोसँग स्वीकार गरेको नगरेको अवस्था थियो त्यो बेला। त्यसले गर्दा हामीले नै नौटङ्कीमा लाइनमा लाग्यो भन्ने टाइपको, यो नाटक गरेर खान्छ, यो काम गर्दैन, यो केही छैन भने जस्तो हुन्थ्यो त्यो बेला।
फ्यामिलीमा त्यस्तो भनिराख्दाखेरि समाजबाट त्यस्ता कुराहरू आइराख्दा अनि त्यो एउटा हुन्छ नि परिवारले गर्ने साथ सहयोग सपोर्ट कतिको थियो, कस्तो पाउनु भएको थियो यहाँले?
यो परिवारको साथ सहयोग नभइदिए भए त अहिलेसम्म म आउने नै थिइनँ, यहाँसम्म हुने नै थिइनँ होइन। त्यस्तो एउटा आत्मविश्वासका साथ काम गरिसकेपछि यो क्षेत्रलाई म काम गर्छु भनेर हिँडिसकेपछि पछि हट्ने कुरै थिएन। त्यही भएर हामी अगाडि बढेर आयौँ, अहिलेसम्म यहाँसम्म आइपुग्यो।
नाटकबाट रङ्गमञ्च हुँदै चलचित्रसम्म आइपुग्दा यहाँले आफ्नो कुन चाहिँ मुभीलाई भनौँ या नाटकलाई या त सिरियललाई आफ्नो लाइफको प्लस पोइन्ट मान्नुहुन्छ?
अनि प्लस पोइन्ट त यस्तो छ, हामी नाटक गर्दा पनि हाम्रो जीवन त्यो नाटक नगरेको भए हामी टेलिफिल्ममा पुग्ने थिएनौँ, टेलिफिल्म नगरेको भए फिल्ममा पुग्ने थिएनौँ। त्यसले गर्दाखेरि मलाई त अहिले पनि सबै कुराको प्यारो छ। त्यसले गर्दा सबै रङ्गमञ्चमा हामी नाटक गर्थ्यौँ एकाडेमीमा, वर्षैपछि गाई जात्रा प्रोग्रामहरू हुन्थे, त्यो गाई जात्रा प्रोग्रामतिर लाग्यौँ। फेरि रेडियो नेपालमा नाटक हुन्थे, अडियो नाटकमा पनि काम गरियो। त्यसरी अगाडि बढ्दै बढ्दै चलचित्र हुँदै अहिले टेली चलचित्र हुँदै चलचित्रसम्म आइपुगेन हो।
यहाँले त धेरै गरिसक्नु भएको छ, नाटक, चलचित्र, टेलिसिरियल धेरै गरिसक्नु भएको छ। यो बिचमा गरिराख्दाखेरि अहिलेसम्मकै एकदमै धेरै याद आउने अनि दर्शकले पनि एकदमै धेरै मन पराइदिनु भएको कुनै यहाँको सानो भूमिका हेरौँ।
मैले अभिनय गरेको भन्दा नि अभिनय गर्न नसकेको पल चाहिँ बताउँछु तपाईँलाई।
आहा।
कुरा के छ भने मलाई चाहिँ टेली चलचित्रमा चाहिँ सबभन्दा पहिलो इन्ट्री गराउनु भएको अहिलेको त्यो मुखमा हान्नु जस्तो शिवरी पौडेलले। म राष्ट्रिय नाचघरमा नाटक गर्दै थिएँ अनि उहाँलाई चाहिँ एउटा आजित भएर भने टेलिफिल्ममा चाहिँ एउटा ज्यापुको अभिनय गर्ने मान्छे चाहियो भनेर उहाँले आएर खोजेर मलाई लिएर गएर खेलाउनु भयो। त्यसमा पनि मेरो ज्यापुको रोल थियो होइन। अनि त्यो ज्यापुको रोलमा चाहिँ कस्तो छ भने अब यो किसानले वर्षभरि बाली कमाए, अर्काको जग्गा कमाएपछि त्यो बाली बुझाउन जानुपर्ने हुन्छ नि, बाली बुझाउन जाने र त्यो बाली बुझाउन नपाएको अवस्थामा चाहिँ मेरो एउटा डायलग हुन्छ क्या, त्यो घरको के अरे जग्गाले वालाले चाहिँ हो यसपालि खोइ धान ल्याउनु पर्दैन, धानै छैन त भन्यो। हजुर यसपालि त त्यो पानी परेको परे भयो, असिना पानी डर्केर धान जति सबै सत्यानाश भएर ल्यायो, के भएर त्यो धान सान ल्याउनु पाएन हजुर, यसपालि धान फलेन, यसपालि त्यसै आएको हाट हाट मात्रै ल्याएको, अब अर्को साल चाहिँ धानै ल्याइदिन्छु भन्ने टाइपको थियो। यो एउटा प्रसङ्ग। अब अर्को चाहिँ त्यसपछि त्यो टेलिफिल्म खेलिसकेपछि मैले झ्याउकिरी अरू थुप्रै टेलिफिल्महरू खेलेँ होइन। अनि रमेश बुढाथोकी सरले चाहिँ हाम्रो अलिखित भन्ने एउटा टेलिफिल्म बनाउनु लाग्नुभयो। त्यो चाहिँ भोजपुरी भाषा र नेपाली भाषा मिक्स भएको र हामी बाह्र कलैयामा गएर सुटिङ गर्नुपर्ने।
एकदमै मैले पनि हेरेको थिएँ।
अनि त्यो बेला त भर्खर भर्खर म टेलिफिल्मतिर खेल्न लागेको मान्छे, अनि मलाई अशोक रोकाले चाहिँ लिएर मेकअप आर्टिस्ट उहाँले लिएर गएर चाहिँ रमेश बुढाथोकीजीलाई भेटाइदिनु भयो। त्यसपछि उहाँले चाहिँ भोजपुरी भाषा बोल्न आउँछ त भाइ भन्नुभयो। अनि मैले पनि अब आउँदैन भने त खेल्न नपाइने भयो नि त, आउँछ सर भयङ्कर आउँछ नि भनेर भनिदिएँ। त्यसपछि ल भनेर रोल सेलेक्ट भयो। अनि सुटिङ गर्न बाह्र कलैया गइयो। अनि त्यसपछि त्यो माघको महिनामा जाडो होइन, अनि मेरो चाहिँ जमिनदारको चम्चाको रोल पटवारी रोल गर्दाखेरि टाउकोमा कपाल सपाल खौरेर टाउकोमा यहाँ टोपी ठडाएर अनि स्टोको यो धोती होइन, हातमा एउटा छाता ब्याग टक्क लिएर गएर अनि यता यो बाटोबाट हिरो आउँदै थियो, त्यो हिरोलाई चाहिँ मेरो आफ्नो ग्याङ लिएर गएर त्यसलाई बाटोमा रोक्नुपर्ने। त्यो डाइलग चाहिँ मलाई अहिले कण्ठ छ। त्यो बेला चाहिँ मेरो थुप्रै थुप्रै टेक लाग्यो।
आहा, सुनाउनु सुनाउनु।
त्यो बल्ल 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 ओके भएको त्यो डाइलग के थियो भने, ममर से त चलेला अब जमराज के घर जाइब अब बबुआ मार भनेर यो केटाहरूलाई भन्नुपर्ने।
उहुँ,
अनि म चाहिँ एउटा यस्तो ठ्याक्क अलिकति अर्को ठाउँबाट रुखबाट स्वाट्ट झरेर गर्नुपर्ने,
उहुँ,
ममर से त चलेला अनि बिर्सेँ।
उहुँ, उहुँ,
फेरि गऱ्यो टेक्का टेक टेक्का टेक टेक्का टेक। रमेश सरले पुरा गाली गर्नुहुन्थ्यो कि हामीलाई, को मान्छेले ल्यायो मान्छेलाई भने, सर तपाईँले सेलेक्ट गरे हो भन्थ्यो अर्कोले फेरि।
उहुँ।
त्यस्तो त्यस्तो प्रसङ्ग। अब त्यो डायलग अहिले कण्ठ छ, ममर से त चलेला जमराजको घर जाए भयो, मामा घरबाट त आइस अब यमराजको घर जा भनेर कुटाउनु पर्ने। त्यो बेलामा यति डायलग पनि भन्न सकेर आपत्ति भएको। त्यो चाहिँ अविस्मरणीय क्षणको रमाइलो प्रसङ्ग तपाईँले भने जस्तै हो।
यहाँ चाहिँ एउटा सरकारी कर्मचारी पनि हुनुहुन्थ्यो।
सरकारी कर्मचारी थिएँ, अहिले छैन।
सायद अहिले चाहिँ पेन्सनमा बस्नु भएको छ होला भन्ने आशा छ मलाई पनि।
पेन्सन।
कसरी टाइम म्यानेज गर्नुहुन्थ्यो त्यो सिरियलको सुटिङको लागि त आउट अफ भ्याली पनि जानुपर्ने रहेछ कामको सिलसिलामा, अनि त्यसपछि अफिसको टाइम, फ्यामिली टाइम कसरी म्यानेज गर्ने गर्नुहुन्थ्यो यहाँले?
अब मैले कस्तो भने त्यो बेलामा चाहिँ के भने काम गर्दाखेरि चाहिँ अब दिनका दिन त काम हुन्थेन नि त होइन, सुटिङ दिनका दिन हुन्थेन।
उहुँ, उहुँ,
अनि कर्मचारीहरूलाई पनि बिदा दिने व्यवस्था थियो, बिदा मिलाइन्थ्यो।
आहा, आहा।
अनि कहिलेकाहीँ यसो साथीभाइहरूलाई भनेर पनि टाइम मिलाइन्थ्यो। त्यही हो।
कहिलेकाहीँ लाग्थेन यो सरकारी जागिरै छोडिदिएर अब म पुरै यही मिडिया फिल्डमै जाउँ जस्तो?
त्यस्तो लागेको भए त अहिले मैले यहाँ घरमा बसी बसी पैसा कहाँ ल्याउँ, त्यसो भएर जागिर छोडिदिए भए अनि होइन, यो म अहिले इमान्दारीका साथ भन्छु, यो मिडिया लाइनमा मात्रै बसेर अहिले चाहिँ अलिकति पैसाको इन्कमको सोर्सहरू बढी भएको छ।
पक्कै पनि त, पक्कै पनि मिडियाबाट आउँथ्यो होला नि त, यो यही पेसाबाट आउँथ्यो होला। अहँ,
हाम्रो बेलामा चाहिँ त्यस्तो पर्याप्त रूपमा इन्कमको सोर्स थिएन र त्यसले गर्दाखेरि मैले कहिले पनि जागिरलाई पनि छोडिनँ र जागिरलाई पनि सँगै लगेर अहिले म रिटायर भएर पनि अहिले म पेन्सन खाएर बसिरहेको छु।
यहाँको पछिल्लो समय जे होला होला भन्ने एउटा टेलिसिरियल पनि छ, अहिले चलिरहेछ जुन चाहिँ।
चलिरहेको छ होइन, तपाईँकै यही यो कमेडी प्लसमा पनि आइरहेको छ।
हामीलाई दर्शकले एकदम रुचाइदिनु भएको छ। चुइचुइ पारेर भनेर नचिन्ने, यसमा चाहिँ चुइचुइ पारेर छैन, असत्य भनेर चिनिनु भएको छ।
चुइचुइ होइन, त्यसमा असत्य।
त्यसको सानो भूमिका हेरौँ न।
अब त्यो अघि पनि देखाइसक्यो का असत्य, तिमी कस्तो कुरा गरेर ल्याउँछ का हेर। मैले भनेको मान, तिमी यो घरमा बस्ने हो भने खुरुक्क महिना महिनामा भाडा दियो, होइन भने तिम्रो आफ्नो यो गुन्टा सुन्टा लिएर गया का असत्य, होइन भने गिटा माटालाई गएर भनिदिन्छु म काटु कुन्छ असत्य। ए
त्यो मलाई ठ्याक्कै भन्नुभयो कि एकछिन रोलको लागि मात्रै भन्नुभयो, म तपाईँको घरमा भाडामा बसेको छैन चाहिँ।
अब यो त भाडामा, त्यो मेरो घरमा भाडामा बस्नेहरूलाई मैले थर्काउने नै रोल छ त्यसमा, त्यही भएर त्यस्तो भयो।
रियल लाइफमा चाहिँ कतिको थर्काउने गर्नुभएको छ?
रियल लाइफमा पनि कस्तो छ भने म आफू इमान्दारिता साथ काम गर्ने भएर मलाई कसैले छल कपट गर्छ भने त्यस्तोलाई थर्काउन म पछि पर्दिनँ।
यहाँ एउटा कलाकार हुनुहुन्छ, यहाँलाई कलाकारिता र राजनीति पाटन दुईमध्ये एउटा रोज्न दियो भने कुन चाहिँ रोज्नुहुन्छ?
कलाकारिता नै रोज्छु।
किन?
अहिले राजनीति गर्नेहरूले पनि कलाकारहरूको लागि चाहिँ एउटा ऊ गर्छन् कि बाटो बनाउँछन्। उहाँहरू राजनीति गर्ने मात्रै गएर रङ्ग त्यो मञ्चमा गएर भाषण गऱ्यो भने उहाँहरूको भाषण सुन्दैन। त्योभन्दा अगाडि हामीले गएर अलिकति भाषण गरिदियौँ भने मात्रै उहाँहरूको भाषण सुन्ने वातावरण बन्छ र कलाले जस्तो सुकै मान्छेलाई पनि पगालेर एक ठाउँमा ल्याएर राखिदिन सक्छ र उहाँहरूले भाषण सुन्न पाउनुहुन्छ। त्यही भएर म राजनीति गरेर पहिला भाषण गर्न थालेँ भने मेरो कोही, त्यही भएर कलाकारिता पहिला प्रस्तुत हुन्छ अनि मात्रै भाषण।
यहाँले चाहिँ साताव्यापी रूपमा चन्द्रमामा घुम्न जाने अवसर पाउनुभयो भने चाहिँ कसको साथ जानुहुन्छ?
म त चन्द्रमामा अहिले जाने सोच्दै सोचेको छैन र सपनामा हराउने त्यो म कहिले पनि सोच्दिनँ। त्यसले गर्दा यो सब चन्द्रमामा म जान्छु भन्ने मैले त्यो कल्पनै गर्दिनँ।
यहाँले कसैलाई अहिलेसम्मको यो अवधिमा कसैलाई झापड हान्नु भएको छ?
धेरैलाई हानेको छु,
कस्तो सिरियलको माहौलमा हान्नुभयो कि रियलमा हान्नुभयो कि कसरी हान्नु भएको छ?
रियलमा पनि हानेको छु, सिरियलको माहौलमा पनि हानेको छु, सुटिङको माहौलमा पनि हानेको छु।
त्यो सुटिङको माहौलमा हान्नु र आफूलाई रिस उठेर हान्नुमा चाहिँ कतिको फरक भयो?
अहिले रिस उठेर हान्ने भन्दा पनि मान्छेलाई रिस नउठिकन झापडै हान्दैन होइन। जस्तो कहिलेकाहीँ होइन, त्यो स्क्रिप्टले मागेको ठाउँमा त छँदैछ, त्यो झापड हान्दाखेरि कहिलेकाहीँ लाग्छ क्या, नहानु त्यसलाई नलागोस् भनेर हान्दा पनि कहिलेकाहीँ एक्सिडेन्टली लाग्छ।
स्क्रिप्टले पनि मागेको हुन्छ कहिले?
त्यो एउटा छुट्टै प्रसङ्ग हुन्छ क्या त्यो कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ कसैले आफूले भनेको काम मानेन भने पनि झापड हान्ने हुन्छ। त्यस्तो कुराहरू मेरो जीवनमा भइरहेको छ।
यो बिचको अवधिमा यहाँलाई एकदमै याद हुने सबैभन्दा रमाइलो पल कुन चाहिँ थियो? त्यसलाई पनि थोरै केही सम्झौँ न। कुनै दिन झुटो बोल्नु भएको थियो घरमा यही कुराले?
मेरो लागि चाहिँ छैन एक दिन पनि मैले भने म झुट आजसम्म मैले भने 99% म झुट नबोल्ने मान्छे हो। कहीँ कतै भुलचुकले हुनसक्छ मैले झुट बोल्ने। म इमान्दारीका साथ तपाईँको मिडिया मार्फत पनि भन्छु, मलाई आजसम्म मैले आजसम्म कसैको ठगेको, कसैलाई झुक्काएको, कसैलाई नराम्रो भनेको छैन। जानेर कसैलाई पनि मैले हानि नोक्सानी होस् भन्ने आजको मितिसम्म मैले सोच्न पनि सक्दिनँ, सोच्दिनँ पनि। त्यही भएर म आनन्दसँग हिँडेको छु, घुमेको छु, तन्दुरुस्त छु, फुर्तिलो छु। सबैजनालाई मलाई यही गर्नुहोस्, सबैजना दर्शकहरूले पनि, अब हाम्रो यो क्षेत्रले पनि, हरेक विभिन्न क्षेत्रका मान्छेहरूले आफ्नो इमान्दारितालाई चाहिँ सम्झेर राम्रो काम गर्नुहोस् भन्न म चाहन्छु।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइ नै सकेका छौँ र अन्त्यमा आइसक्दा यहाँको त्यो चुइचुइ पारेर रोल चाहिँ एकचोटि हामी फेरि दर्शकलाई मनोरञ्जनको लागि हेर्न चाहन्छौँ प्रत्यक्ष रूपमा।
त्यो तपाईँले भनिसकेको त्यो चुइचुइ पारेरमा चाहिँ जस्तो कि मेरो त्यो जीवन पहिला सुरुमा मैले यो चुइचुइ पारेर भन्ने चाहिँ एउटा दाग भन्ने ठुलो पर्दाको चलचित्रमा मैले युज गरेको थिएँ। त्यो दाग भन्ने चलचित्रमा युज गरिसकेपछि त्यति त्यो पपुलर भएको थिएन। अनि हाम्रो लय सङ्ग्रौलाजीले चाहिँ एउटा चुइचुइ यो स्वास्थ्य मन्त्रालयको एउटा टेलिफिल्म बनाउन थाल्नुभयो जीवनचक्र। त्यसमा चाहिँ विभिन्न गाउँको भूमिकामा मेरो उत्तम काकाको भूमिका थियो र त्यहाँ एउटा थेगो हाल्न पाए दर्शकलाई राम्रो हुन्छ कि भनेको थियो। अनि मैले त्यो दागमा हिट नभएको थियो बेला स्वाट्ट लिएर आएर अनि यहाँ चुइचुइ पारेर भनेर थपिदिएँ। अनि यसमा एकदमै फेमस हो। त्यसमै कसरीको त्यो बेलाको पनि एउटा तपाईँलाई म प्रसङ्ग सुनाइदिन्छु। जस्तो म पाल्पामा चाहिँ हाम्रो स्वर्गीय दीपक रायमाझीको फिल्म चाहिँ अँगालो अँगालो भन्ने सुटिङमा चाहिँ गएको बेलामा एकजना बुढी आमाले बाटोमा हिँडिरहेको थिएँ म सुटिङकै गएको बेलामा त्यहाँ बिहानी पख बुढी आमाले मलाई बाटोमा देखेर ठ्याक्क देखेर ए भाइ यहाँ आऊ। अनि म हजुर हजुर आमा हजुर नमस्कार, त्यो जीवन चक्र टेलिफिल्ममा खेल्ने त्यो ससुरो तिमी होइन भने, हो आमा हो हो भनेर त म त खुसी गरेर हो आमा हो चिन्नु भएछ भन्ठाने होइन। अनि उहाँले चाहिँ ए तिमीलाई भनेर यस्तो ढुङ्गा लिएर झन् मलाई ढुङ्गाले हानिदिनु भएको। किनभने त्यसमा चाहिँ मैले त्यो जीवन चक्रमा चाहिँ अलिकति बुहारीलाई चाहिँ गेडागुडी खान नदिने, के गर्न नदिने, त्यो होइन त्यो बच्चा पाइसकेपछि रसिलो पसिलो खुवाउनुपर्छ भन्ने म्यासेज जान्थ्यो। म चाहिँ छुच्चो क्यारेक्टर भएर हुँदैन, खाना हुँदैन, यस्तो उस्तो भन्ने राखेको थियो। अनि त्यही बेला अनि त्यस्तो भन्ने, अनि मैले चाहिँ त्यही बेला बुहारीलाई चाहिँ होइन ए बुहारी कति घरमा मात्रै बसिरहन्छ, यसो घाँस सास काट्न जानु पर्दैन चुइँ चुइँ पारेर, ल खुरुक्क त्यो घाँस काट्न जाने, अनि त्यसपछि गएर त्यो पँधेराबाट पानी ल्याउने चुइँ चुइँ पारेर। यो प्रसङ्गको डायलग यस्तो गरेर भन्थेँ क्या। हो त्यही आमाले देखेर भएर झन्डै घुटेर भएर।
कोही बेला चाहिँ कस्तो भान हुन्छ भने हामीले यहाँले कुनै चिज भन्न खोजेको र हामीले सोध्न बिर्सेका हौँ कि जस्तो पनि भान हुन्छ। जुन यहाँको पर्सनल लाइफसँग मेल खाने कुराहरू हुन्छन् ती कुराहरूलाई पनि आज थोरै जोडेर यहाँको त्यो पारिवारिक अवस्थालाई पनि केही बताइदिनुहोस् न फ्यामिली बारे।
पारिवारिक अवस्था, मेरो पारिवारिक अवस्था बताउँदाखेरि जस्तो म 2018 सालमा जन्मिएको, त्यसपछि मेरो 38 सालबाट चाहिँ नाटक सुरु गरेको, 38 सालमै मैले विवाह बन्धनमा बाँधेको होइन, 38 सालबाटै म जागिरमा पनि खाएको। त्यसपछि मेरो दुईवटा छोरा छन्, दुईवटा छोराको दुईवटा बुहारी छन्, नातिनी तिनवटा छन् होइन। म बालाजु नेपालटारमा बस्छु, अहिले चाहिँ तारकेश्वर नगरपालिका हो, काठमाडौँकै छेउछाउको बासिन्दा हो म। अहिले जागिर छोडेर पेन्सन खाएर पनि बसिरहेको छु र यो चलचित्र क्षेत्रमा लागिरहेको छु। चलचित्र क्षेत्रमा चाहिँ अहिले मैले आफूले अभिनय मात्रै नगरेर मैले चलचित्र निर्माण पनि गर्ने गरेको छु। आफूले पनि अब चिनारी, लोग्ने मान्छे, अनि त्यसपछि मन मनै मन पराए भन्ने फिल्म मैले बनाइसकेको छु भने अब मेरो कमिङ बन्न लागेको एउटा यो जन्ती बाख्रो भन्ने फिल्म चाहिँ अब यो तिहार, दसैँ तिहारपछि यो कोभिडको अलिक समय मिलेपछि गर्ने तयारीमा छु। यस्तै हो अहिले मैले थाहा नपाएको र मैले भन्नुपर्ने यति नै हो। अनि अर्को कुरा, अब यो कोभिडको अवस्थामा चाहिँ हामी सबैजना स्वस्थ र स्वच्छ भएर आफ्नै घरमा बस्ने बानी गरौँ, अब बाहिर बाहिर धेरै ननिस्कौँ होइन, सोसल डिस्टेन्स कायम गरौँ। यही हो, आफू बच्यो भने फेरि संसार देख्न पाइन्छ, आफू पहिला बच्ने काम गर्छ, त्यही हो।
नेपालको कन्टेक्स्टमा हेर्दा कस्तो छ भने यो जति पनि नेपालमा सम्बन्ध विच्छेदका कुराहरू छन्, स्पेसल्ली यो हाम्रो कलाकारिता क्षेत्रमा लागेकाहरूको चाहिँ धेरै भइरहेको देखिएको छ। यसमा यहाँको यो 38औँ 39 वर्षसम्मको यो लामो अवधिसम्म आइराख्दा यहाँलाई चाहिँ यहाँको अनुभवले चाहिँ के कारण हो जस्तो लाग्छ?
यो अहिलेको जेनेरेसनमा के छ भने सबैभन्दा अहिलेको जेनेरेसनमा आफूले आफूलाई मात्रै म हुँ, म बाहेक अरू कोही छैन यो संसारमा भन्ने चलन छ। एकले अर्काको अस्तित्वलाई स्वीकारै नगर्ने, जस्तो मैले तपाईँलाई वास्ता नगर्ने, तपाईँले मलाई वास्ता नगर्ने, उसले उसलाई, आफूभन्दा बाहिरको मान्छेको अस्तित्व स्वीकारै नगर्ने बानी बस्या भएर यो भएको हो। सम्बन्ध विच्छेद पनि त्यही कारण हुन्छ। कुनै लोग्ने स्वास्नीले लोग्नेको र स्वास्नीमा अस्तित्व स्वीकार्नु पऱ्यो नि त, केही कुरा बिग्रियो भने त वार्ता गरेर मिलिहाल्छ नि, तर ए तँभन्दा म के कम भनेपछि सब सिद्धिन्छ। त्यही भएर स्वच्छ छवि उच्च विचार।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँको फेरि पनि एउटा कुनै कमेडी रोल हेर्दै हामी कार्यक्रमबाट छुटिन चाहन्छौँ।
अब कमेडी रोल त कति गर्नु गरेको रहेछु हो तपाईँको।
हामी कमेडी प्लस टक सोमा छौँ पक्कै पनि।
अब कमेडी टक सोमा चाहिँ त्यो तपाईँको यो के भन्छ यो कमेडी प्लसमा जे होला होला हेर्नु होला, जे होला होला चाहिँ हेर्नु होला नि, त्यो फेरि जे होला होला हेर्नु भएन भने त गडबडै हुन्छ। कमेडी प्लसलाई पनि माया गरिदिनु होला। यो कमेडी प्लस भन्नेमा चाहिँ कमेडी धेरै आउनु खोजिरहेको छ, यहाँ धेरै ल्याउनु खोजिरहनु भएको छ। उहाँ बहिनी मार्फत यो टिमै छ है। ल काटुकुन्ज्या अझ टी मैले भनिदिएको छु, त्यही होइन त भन्नुपर्ने का जजलप्पा नमस्ते, यस्तै हो नि।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ कमेडी प्लस टक सो र तपाईँहरूको साथमा आज हामीले ल्याएका थियौँ वरिष्ठ अतिथि हुनुहुन्थ्यो उहाँ उत्तम केसी। उहाँसँगको रमाइलो कुराकानी आजको एपिसोडमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। अर्को हप्ता पुनः नयाँ अतिथिका साथ आउने बाचा गर्दै म कार्यक्रम प्रस्तुता राधिका ढकाल पनि बिदा हुन चाहन्छु। मुस्कुराउने व्यक्ति सधैँ खुसी हुन्छ अरे, त्यसरी तपाईँ पनि आजदेखि मुस्कुराउने गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।
ठिक छ।
फेरि एकचोटि।
हो, फाइनल टेक एकचोटि।
वरिष्ठ अतिथि होइन नि, वरिष्ठ कलाकार।
कलाकार।